दर्शक यतिखेर यहाँहरूले देखिराख्नु भएको छ धरानका बहुत नेपालका चर्चित मेयर हर्क साम्पाङज्यू यतिखेर त्रिभुवन विमानस्थलमा यसरी उत्रिनु भएको छ। आम उहाँका समर्थक पत्रकारहरूले उहाँलाई चाहिँ नेपालको राष्ट्रिय झन्डा ओढाएर खादामाला ओढाएर चाहिँ स्वागत गर्ने काम भइरहेको छ। यहाँहरूले क्रेज देख्न सक्नुहुन्छ। हर्क साम्पाङको निमित्त साँच्चै नै देशको सपुत भनेको हर्क साम्पाङ हुन् भन्ने आम मानिसले बुझेको छ, मिडियाकर्मीहरूले बुझेको छ। र यो बोराबाट चाहिँ यतिखेर थोत्रो सिल्भरको गाग्री लिएर उहाँ नेपाल सरकारसँग पानी माग्न आउनु भएको छ। भोलिबाट उहाँले मन्त्रीसँग पानीहरू माग्नुहुनेछ। के हुनेछ आउनुहोस्, छोटो कुराकानी गर्ने वातावरण पनि मिलेको छ। यहाँहरूले क्रेज देख्नु भएको छ, युट्युबर राष्ट्रिय मिडियाका पत्रकारहरूको यतिखेर भिडम्भाड लागिरहेको छ।
त्यही त मैले खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार ढाल्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि मैले मात्रै भनेर त हुँदैन, मैले त मेरो काम गरिराखेको छु। सङ्घीय सरकार केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर एकल आन्दोलन
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन?
लगेर खानेपानी मन्त्रीलाई प्रोजेक्ट म निर्वाचित भएर आएको चाहिँ नि 2.5 वर्ष प्लस भइसक्यो। अझैसम्म पनि उहाँहरूले ध्यान नदिएको कारणले गर्दाखेरि धरानलाई जुन हेला गरेर राखेको छ, त्यसो भएको कारणले गर्दाखेरि त्यो गर्न पाइँदैन भनेर ध्यान आकर्षण गर्नु चाहन्छु। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्री लिएर है गाग्री
उठाइदिनु पर्यो।
पानी त दिएको छैन, एयरपोर्ट त विकास हो होइन, पानी भनेको जीवनको आधार हो, त्यो त दिएको छैन। एयरपोर्ट त नेक्स्ट कुरा हो, त्यो नेक्स्ट लेभल
मेयर साहब, तपाईँलाई कोकाहाटुको पाइप तान्ने बेलामा तपाईँ लड्नुभयो र हर्क साम्पाङले चाहिँ स्टन्टबाजी गरे भनेर पनि भनिरहेको छ नि सर।
हो।
तर अख्तियारमा मुद्दा पनि लागिरहेको छ तपाईँलाई।
एकचोटि आउँदा हुन्थ्यो त, एकचोटि आउँदा
पानी खुवाउनुको अख्तियारले मुद्दा लाउनुको यो कति के छ?
हो। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नै धरानमा धराने जनता श्रममा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ?
पानी खुवाउँदा बिरुवा रोप्दा ढुङ्गा
अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले सोध्नुपर्ने, मैले
हामीले सोधिरहेका छौँ।
मेयर साहब कतिवटा
नसोधेको।
तपाईँले
मुद्दा लागेको छ तपाईँलाई अहिले?
हजुर,
कतिवटा छ मुद्दा हजुरलाई?
मुद्दा त खै कति छ कति छ, हैरान छु।
मेयर साहब गाग्री फेरि उठाइदिनु न।
ल ल, यो चाहिँ अब यो
मेयर साहब, अख्तियारको मुद्दाबारे के विषयमा अख्तियारले तपाईँलाई मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ।
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्नु नपाए
श्रमदान गरेकै आधारमा होला र?
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे।
श्रमदान गरेकै आधारमा पत्रकारिता मिल्छ अख्तियारले?
हो खै त्यो त नमिल्नु पर्ने हो। प्रश्न सोधेको के गर्ने?
मेयर साहब बारम्बार विवादमा आइरहनुहुन्छ भन्ने छ कि काठमाडौँतिर मेयर साहब कम बोले हुन्थ्यो भन्ने छ?
अरू केही छ? विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि है।
तपाईँको बसाइ कति दिन रहला मेयर साहब यहाँ काठमाडौँ?
हो, नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन। ल तपाईँ पनि नबोली प्रश्न सोध्नु त मलाई।
मेयर साहब कति दिनको बसाइ हो?
नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
धेरै धेरै भयो कि?
हजुर।
धेरै धेरै भएन,
यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ।
थोरै भयो, अझै धेरै बोल्नुहुन्छ।
जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे
अब मेयर साहब तपाईँ स्वतन्त्र भएर आउनुभयो होइन,
मेयर साहब, तपाईँ पछिल्लो समय सोसियल्ली एक्टिभ कम हुनुभयो, सोसियल मिडियामा कम एक्टिभ हुनुभयो पछिल्लो समय?
हजुर होइन, थुप्रो छ। आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ।
50 दिनको 50
अब जहाँ गएर फेरि 50मा आउँछु, 100 हरेक। आज फुर्सद पनि भयो नि त।
मेयर साहब अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन, तपाईँले लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो दलतन्त्रलाई के रे गरेर लोकतन्त्र ल्याउनु,
सबै साथीहरू छन्, सबैलाई हामीले खिच्न
त्यसको लागि त दल त चाहियो नि।
त्यसको लागि लोकतन्त्र ल्याउनु,
मिल्छ त्यो हो।
तपाईँलाई फिल कहीँ भएको छैन म अब यो काङ्ग्रेस एमाले मात्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
दलतन्त्र छैन छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन, आवश्यक। ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले, पानी भर्दिनँ म अहिले, भएन अहिले भर्दिनँ।
पानी त यहीँ छ, यसो मिडियामै देखाइदिनु।
ब्याट्री ल एकचोटि देखाइदिनु ब्याट्रीलाई।
ओसिन्छ ओसिन्छ, कतिचोटि देखाउने होला, हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसमा सिंहदरबार भोलि जानुहुन्छ होइन?
भोलि
कति बजे सेड्युल रहेको छ तपाईँको?
10 बजीतिर जाउँ भन्ने छ, एक्लै हो।
एक्लै कति दिनको हो यो कार्यक्रम चाहिँ?
म धेरै बस्दिनँ, भोलि छिर्छु होइन।
भोलि मात्र कि अरू?
उहाँहरूले बुझिहाल्नु भयो नि, बुझिहाल्नु होइन, बुझिहाल्नु। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद, सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु, अनि त्यो सुरु हुन्छ।
मेयर साहब तपाईँले चुनावमा जसरी पानीको मेन प्रतिबद्धता जनाउनु भएको थियो होइन, मूल मुद्दा उठाउनु भयो, त्यसले अलि आफैलाई अलिकति प्रेसर फिल गर्नुभएको कि
होइन, प्रेसर होइन, म त हरेक कुरामा हो नि, पानीको मात्रै होइन नि, अरू कुरामा पनि म मरिहत्तै काम गर्ने मान्छे हो नि, होइन। तर होइन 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 होइन,
बोलिहालेँ अब सरकारले पनि असहयोग गर्यो, जनताले के भन्लान् भन्ने अलिक त्यो प्रेसर फिल गर्नुभएको छ कि?
त्यस्तो होइन। काम गर्न नचाहेको भए मैले पनि नगर्दा हुन्थ्यो होला, पैसा छैन भन्दै बस्दा हुन्थ्यो होला नि त। तर मैले पैसा छैन भनेर बसिनँ क्या, काम हाम्रो भइराखेकै छ, तर केन्द्र सरकारले पनि काम गर्नुपर्छ भनेको क्या।
मेयर साहब, अहिलेको गतिले अब 84कै कुरा भइराखेको छ मेन राजनीतिमा पनि, मूल केन्द्रको राजनीतिमा पनि, अहिलेको गतिको कामले तपाईँले 84मा तपाईँको भविष्य के देख्नुहुन्छ?
हो, अब काम कसले गर्छ कसले गर्दैन काम भन्ने कुरा नेपालीले बुझ्नुपर्छ। हजुर,
84मा तपाईँको भविष्य चाहिँ के देख्नुहुन्छ धरानमा?
म त के देख्छु र, त्यो त पब्लिकले भन्ने हो, मैले देखेर हुन्छ र?
अन्त पनि तपाईँले एउटा आकलन त गर्नुभयो होला, 84मा फेरि पनि हर्क साम्पाङ नै दोहोरिने हो कि केन्द्रमा आउनुहुन्छ कि?
मैले होइन होइन, पब्लिकले देख्ने हो त्यो सबै, मैले देख्नु हुँदैन। अहिले चाहिँ हामी अहिलेको लागि चाहिँ चिन्तित हुनुपर्छ सबैलाई।
नेक्स्ट कार्यकाल तपाईँको स्थानीय तहमै रहन्छ कि केन्द्रतिर आउनुहुन्छ?
अब त्यो पनि अहिले मैले नभन्दिनँ ल है। ल यति भने है त हजुर, ल सबैजनालाई धन्यवाद छ पत्रकार साथीहरूलाई।
हस् दर्शकबिन।
ल भयो एकछिन।